वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्रकृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, हाम्रो पात्रोको माध्यमबाट फागुन महिनाको मासिक राशिफललाई लिएर जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, सर्वप्रथम त यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र सदाको झैँ यहाँहरूको माझमा दैनिक राशिफल, साप्ताहिक राशिफल त यहाँहरूले हाम्रो पात्रोको माध्यमबाट प्रत्येक दिन हजुरले हेर्नु नै हुन्छ। साथै मासिक राशिफलको लागि चाहिँ यहाँहरूले भिडियोको माध्यमबाट पनि यहाँहरूले हाम्रो पात्रोको माध्यमबाट श्रवण गर्न सक्नुहुनेछ, हाम्रो पात्रोको फेसबुक पेजबाट पनि र साथै युट्युब च्यानलको माध्यमबाट पनि र विभिन्न प्रकारका जति पनि सोसल साइट्सहरू छन् सबै सोसल साइट्समा गएर पनि यहाँहरूले हाम्रो पात्रोको यस फागुन महिनाको मासिक राशिफललाई श्रवण गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, वास्तविकतामा राशिफलको तात्पर्य हामीले आउनेवाला समयको स्थितिलाई आकलन गरेर अनि त्यसपछि हामीले के गर्ने के नगर्ने, के गर्दा राम्रो हुन्छ के नगर्दा राम्रो हुन्छ, कुन देवताको यस महिनाभरि नै हामीले उपासना गर्नुपर्ने हुन्छ र कुन कार्य गर्दाखेरि चाहिँ हामी अझै राम्ररी हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने जानकारीलाई लिएर दर्शकवृन्दहरू म यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, म धर्मेन्द्रकृष्ण पौडेल। ल आउनुहोस् दर्शकवृन्दहरू, सर्वप्रथम हामी मासिक राशिफलमा प्रवेश गरौँ। मेष राशि हुनेहरूका लागि यस महिनाको स्थिति हेर्दाखेरि बडा उत्तम योगहरू बनिरहेका छन्। धेरै कार्यहरू तपाईको समयमा सम्पादन हुने स्थिति पनि निर्माण भएको छ। एकादश भावमा सूर्य, बुध र शुक्रको गोचरले गर्दा आयको स्थितिमा इन्क्रिज हुने सम्भावनाहरू र कार्यक्षेत्रमा राम्रो प्रगति हुने स्थिति पनि रहेको देखिएको छ। कुनै प्रकारको रोकिएको धन छ भने त्यहाँ प्राप्त हुने सम्भावनाहरू व्यक्त गरिरहेका छन् ग्रह गोचरको स्थितिहरूले। र साथै मङ्गलको दशम स्थानमा गोचरले गर्दा सरकारी क्षेत्रमा र नोकरीमा पद प्रतिष्ठामा वृद्धिका योगहरू पनि निर्माण भएका छन्। अधिकारी वर्गहरूलाई प्रसन्न पार्न सकिनेछ आफ्नो कार्यशैलीबाट, अर्थात् सबैलाई लिएर अगाडि बढ्न सकिनेछ। 11 गतेदेखि मङ्गलको एकादश भावमा गोचरले गर्दा अलिकति खर्चमा वृद्धि बढ्न सक्छ, तर पनि केही न केही पक्षबाट राम्रा योगहरू त निर्माण भएकै छन्। आय क्षेत्रमा पनि चिकित्सा वा यात्रामा अनावश्यक धन खर्च हुनेछ, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। स्वास्थ्यप्रति सचेत रहनुहोला। परिवार वा वैवाहिक जीवनमा आपसी सहयोग बढ्नेछ, सबैबाट राम्रो सहयोगको प्राप्तिको योग बनिरहेको छ र परिवारमा एक अर्काप्रति भावनात्मक निकटता पनि बढ्नेछ। नोकरी वा पेसा होस् या व्यापार व्यवसाय, दुवै पक्षको लागि यो महिना अत्यन्त लाभप्रद सिद्ध हुँदैछ। टिमवर्कको साथमा काम गर्नुभयो भने अझै राम्रा सफलताका योगहरू निर्माण भएका छन्। स्वास्थ्यको दृष्टिकोणले कुराकानी गरौँ भने दर्शकवृन्दहरू, यो महिना तपाईँको लागि सामान्य रहेको देखिएको छ। विशेष गरी चर्मरोग, छाला सम्बन्धित कुनै समस्या या फेरि कुनै पुरानो समयदेखि चलिआएको दीर्घ रोगबाट यदि तपाईँ पीडित हुनुहुन्छ भने आफ्नो स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नु। कामको चाप बढ्नाले स्वास्थ्यमा अलिकति कमजोरीको अनुभूति तपाईलाई हुन सक्छ। नियमित दिनचर्यामा अवश्य पनि ध्यान दिनुहोला। यो महिनाभरि नै भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गरौँ। वृष राशि हुनेहरूको लागि यो महिनाको स्थिति हेरौँ दर्शकवृन्दहरू, यो महिना तपाईँको लागि अत्यन्त लाभप्रद र अत्यन्त श्रेष्ठ साबित हुँदैछ। सूर्य, शुक्र र बुधको दशम भावमा गोचरले गर्दा नोकरी वा पेसामा तपाईलाई अवश्यमेव पनि सफलताका योगहरू निर्माण भएका छन्। अतिरिक्त आयमा वृद्धि हुनेछ, बोनस प्राप्त गर्न सकिनेछ। महिनाको उत्तरार्धमा आउँदा आउँदै आर्थिक क्षेत्रमा चाहिँ अत्यन्त राम्रो सफलताको स्थिति निर्माण हुँदैछ। मङ्गलको नवम भावमा गोचरले गर्दाखेरि अलिकति अतिरिक्त कार्यभार तपाईले अवश्य पनि लिनुपर्ने हुन्छ, अतिरिक्त जिम्मेवारी तपाईलाई प्राप्त हुन्छ। तर जब 11 गतेदेखि मङ्गल दशम स्थानमा गोचर गर्छन् त नोकरी वा पेसामा तपाईको प्रभावशाली व्यक्तित्वले सबैलाई आकर्षित गर्न सक्नुहुन्छ र प्रभावशाली व्यक्तिहरूसँग तपाईको सम्पर्क पनि बढ्नेछ। नयाँ प्रभावी योजनाहरू प्रारम्भ गर्न सकिनेछ। पारिवारिक वा वैवाहिक दुवै पक्षबाट अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्, तर घर परिवारलाई अलिकति समय दिन नसकिएला कार्यक्षेत्रमा अलि बढी व्यस्तता भएको कारणले गर्दा, त्यसर्थ ब्यालेन्स अवश्य पनि गरौँ। वैवाहिक जीवनको कुराकानी गरौँ भने आपसी समझदारीको कमीको कारणले गर्दा अलिकति खटपट हुने सम्भावनाहरू रहेका छन्। मनमुटावका स्थितिहरू निर्माण भएका छन्। त्यसर्थ यस विषयवस्तुलाई लिएर विशेष सावधानी राखौँ र पढाइ वा प्रेमलाई लिएर अलिकति ध्यान दिनुपर्ने हुन्छ। तर पढाइमा राम्रा योगहरू निर्माण गर्न सकिनेछ। लगनशीलतालाई चाहिँ बनाएर राख्नु पर्यो। मंगलको दशमस्थ गोचर जो बन्दैछ तपाईको लागि यो अत्यन्त हितकारी साबित हुँदैछ, तर प्रतिस्पर्धा अलि बढी नै बढ्नेछ। तर ती प्रतिस्पर्धामा तपाई गएर अत्यन्त राम्ररी तपाई विजय हुन सक्नुहुन्छ। सकारात्मक संवाद र आपसी समझदारीमा वृद्धिका योगहरू देखा परेका छन्। नोकरी वा पेसामा नयाँ प्रोजेक्ट इत्यादिमा यदि काम गर्न चाहनुहुन्छ भने तपाईको लागि समय उत्तम व राम्रो रहेको देखियो। व्यापार व्यवसायलाई तपाईले विस्तार दिन सक्नुहुन्छ र केही नयाँ अनुबन्धहरू पनि तपाईले कार्यक्षेत्रमा प्राप्त गर्न सक्नुहुन्छ। धर्म कर्ममा मन लाग्ने र धार्मिक विषयवस्तुमा रुचिगत स्थिति निर्माण हुने सम्भावनाहरू पनि रहेका छन्। स्वास्थ्यको दृष्टिकोणले हेरौँ भने दर्शकवृन्दहरू अलिकति अतिरिक्त थकान अवश्य महसुस हुन्छ। रक्तचाप इत्यादि वा शिर दुख्ने अर्थात् टाउको दुख्ने समस्या रहेको छ भने चाहिँ आफ्नो स्वास्थ्यप्रति विशेष सावधानी राख्नुपर्ने हुन्छ। नियमित व्यायामले रोग प्रतिरोधात्मक क्षमतालाई बढाउन सकिनेछ र अत्यन्त राम्रो स्थिति निर्माण गर्न सकिनेछ। यो महिनाभरि नै मा परा अम्बा जगदम्बा मा भगवतीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। मिथुन राशि उनीहरूको लागि यो महिनाको स्थिति हेरौँ दर्शकवृन्दहरू। यो महिना अलिकति तपाईको लागि सामान्य रहेको देखियो। नवम स्थानमा सूर्य, बुध र शुक्रको गोचरले गर्दाखेरि विदेश यात्रा वा उच्च शिक्षामा चाहिँ केही नयाँ अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। घर परिवारमा केही माङ्गलिक कार्यको चर्चा परिचर्चा हुन सक्छ र मङ्गलको अष्टम भावमा स्थिति भएको कारणले गर्दाखेरि विवादास्पद मामलाहरूबाट चाहिँ अलिकति जोगिने प्रयास गरौँ। कुनै प्रकारको मुद्दा मामिला खेपिरहनु भएको छ भने अलिकति तपाईले समस्याको सामना गर्नुपर्ने हुन्छ प्रारम्भिक समयमा। तर 11 गते पछि चाहिँ अलिकति सङ्घर्ष त बढ्नेछ, तर सफलताका योगहरू पनि हल्का फुल्का प्राप्त गर्न सकिनेछ। पारिवारिक र वैवाहिक सम्बन्धको दृष्टिले गर्दाखेरि अलिकति घरेलु मतभेद हुने सम्भावनाहरू, मनमा अतिरिक्त चिन्ता र भयको स्थिति निर्माण हुने सम्भावनाहरू पनि ग्रहगोचरमा यस महिनाभरि नै देखा परेको छ। तर यदि पोजिटिभ कुरा गरौँ भने तपाईको शिक्षाको क्षेत्रमा अत्यन्त राम्रो योगहरू बनेको छ। शोधको क्षेत्रमा यदि तपाईँ विज्ञानको क्षेत्रबाट हुनुहुन्छ भने तपाईको लागि समय अत्यन्त उत्तम र राम्रो रहेको देखियो। तयारीमा राम्ररी तपाईले समय पनि दिन सक्नुहुन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। पोलिटिक्समा हुनुहुन्छ, पोलिटिसियन हुनुहुन्छ भने समय तपाईको लागि राम्रो रहेको देखियो। प्रतिस्पर्धात्मक विषयहरूमा पनि सफलताका योगहरू निर्माण भएका छन्। प्रेम सम्बन्धको कुराकानी गरौँ भने अलिकति प्रेमीसँग टाढिनुपर्ने अवस्था या अन्य प्रकारका कुनै प्रकारका विषयवस्तुमा नकारात्मक स्थिति पनि निर्माण हुने सम्भावना व्यक्त गरिरहेका छन् र व्यापार विस्तारको लागि चाहिँ नयाँ योजनाहरू कोर्न सक्नुहुन्छ, नयाँ कार्यशैली निर्माण गर्न सक्नुहुनेछ। स्वास्थ्यको दृष्टिकोणले दर्शकवृन्दहरू यो महिना तपाईँको लागि सामान्य नै रहेको देखियो। स्वास्थ्यमा हल्का अनिद्राको समस्या, यदि निन्द्रा लागेको छैन भने अवश्य पनि डाक्टरसँग उचित परामर्श लिनुहोला। बाँकी सानोतिनो चोटहरू लाग्ने सम्भावनाहरू पनि व्यक्त भइरहेका छन्, त्यसर्थ स्वास्थ्यप्रति सचेत रहनु पर्यो। अन्य पक्षहरू शानदार छन्, राम्रा योगहरू बनेका छन्। यो महिनाभरि नै भगवान गणेशजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। कर्कट राशि उनीहरूको लागि यो महिनाको स्थिति हेरौँ दर्शकवृन्दहरू। अष्टम स्थानमा सूर्य, बुध र शुक्रको गोचरले गर्दा अलिकति खर्चमा वृद्धिको योगहरू देखा परेको छ। दैनिकी खर्चमा पनि अलिकति धेरै वृद्धिको योग देखा पर्न सक्छ। पुरानो लेनदेन सम्बन्धित, धन सम्बन्धित विषयवस्तुमा समस्या, अडचन, बाधाहरू आउने सम्भावनाहरू व्यक्त भइरहेका छन्। त्यसर्थ अवश्य पनि सावधान रहनुहोला। कसैलाई पनि लोन नदिनुहोला, यो कुरालाई लिएर विशेष सावधानी राख्नुहोस्। र महिनाको दोस्रो भागमा चाहिँ अलिकति सुधारको स्थिति पनि रहेको देखियो। पारिवारिक सम्बन्ध होस् या फेरि वैवाहिक विषयवस्तु होस्, अलिकति संवेदनशील हुनुपर्ने हुन्छ। फ्याट्टै बोल्ने बानी तपाईको साह्रै नै नराम्रो बन्न सक्छ। गोपनीय कुराहरू बाहिरिनाले समस्यामा पर्न सक्नुहुन्छ। 11 गतेपछि मङ्गलको अष्टम भावमा गोचरले गर्दा आर्थिक पक्षमा अलिकति अस्थिरताको स्थिति पनि निर्माण भएको छ। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। घर परिवारमा आपसी सामञ्जस्यताको कमी पनि देखिन्छ, अर्थात् मतभेदका योगहरू पनि रहेका छन्। मनभेद चाहिँ हुनु भएन। वैवाहिक सम्बन्धमा हुनुहुन्छ भने आफ्नो कुरा तपाईले खुलेर राख्नुहोस् र अवश्य पनि आफ्ना विषयवस्तुहरूलाई व्यक्त गर्नुहोस्। पढाइ वा प्रेमको स्थितिलाई हेरौँ भने दर्शकवृन्द यो महिना तपाईको लागि सामान्य रहेको देखियो। महिनाको मध्यदेखि शुक्रको नवम भावमा गोचरले गर्दाखेरि बौद्धिक विषयवस्तुमा राम्रो प्रगतिको योगहरू देखा परेको छ र विशेष गरी यदि दूरसञ्चारको क्षेत्रबाट हुनुहुन्छ भने या मिडियाको क्षेत्रबाट हुनुहुन्छ भने आफ्नो प्रभुत्व जमाउन सकिनेछ, नाम कमाउन सकिनेछ। 11 गतेदेखि अष्टम भावमा मङ्गलको अवस्थान भएको कारणले गर्दा सरकारी नोकरीमा चाहिँ अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। बढुवा वा सरुवा हुने सम्भावना रहेका छन् भने राजनीतिक क्षेत्रमा पद प्रतिष्ठामा वृद्धि, कदकाठीमा वृद्धि र साथै जिम्मेवारी पनि अलि बढी नै निर्वहन गर्नुपर्ने हुन्छ। कुनै पनि प्रकारको राजनीतिक विषयवस्तुलाई लिएर निर्णय लिनुहुन्छ भने त्यो दीर्घकालीन तपाईँको लागि लाभप्रद सिद्ध हुनेछ। स्वास्थ्यको दृष्टिकोणले यो महिना तपाईँको लागि सामान्य रहेको देखियो। स्वास्थ्यप्रति सावधानी राख्नुपर्ने हुन्छ। विशेष गरी पेट सम्बन्धी समस्याले तपाईँलाई सताउन सक्छ। ब्लड रिलेटेड कुनै समस्याबाट पीडित हुनुहुन्छ भने आफ्नो स्वास्थ्यप्रति विशेष ख्याल राखौँ र साथै मानसिक तनावको स्थिति पनि रहेको देखिएको छ। त्यसर्थ भगवान भोलेनाथको विशेष आराधना हजुरले गर्नुपर्ने हुन्छ र साथै रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्नको लागि तपाईँले भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर सदैव दिनको सुरुवात गरौँ। सिंह राशि उनीहरूको लागि दर्शकवृन्दहरू यो समय अत्यन्त उत्तम रहेको देखियो। धेरै कार्यहरू तपाईँका सिद्ध हुनेछन्। सप्तम स्थानमा सूर्य, शुक्र व बुधको कम्बिनेसनले गर्दाखेरि बडा सुन्दर योगहरू बनिरहेको छ। विशेष गरी साझेदारी व्यापारबाट लाभप्रद स्थितिहरू निर्माण भएका छन्। व्यापारको क्षेत्रबाट हुनुहुन्छ भने तपाईँको लागि यो समय अत्यन्तै दिव्य र अत्यन्त राम्रो रहेको देखियो। धेरै कुराहरू जो बिग्रिएका थिए त्यसमा सुधारका योगहरू बन्नेछन् र साथै मङ्गलको स्थिति जो बन्दैछ तपाईँको लागि यो शत्रुहरूलाई पराजित गर्नेवाला बन्दैछ। परिश्रम र लगनशीलताले लक्ष्यसम्म पुग्न सकिनेछ र मेहनत गरे बापत विशेष सफलताका योगहरू पनि निर्माण गर्न सकिनेछ। 11 गतेपछि जो मङ्गलको स्थितिमा परिवर्तन हुँदैछ त्यसमा चाहिँ दाम्पत्य जीवनमा हल्का फुल्का मनमुटावका स्थितिहरू निर्माण हुन सक्छन्। आर्थिक कारोबारको स्थितिलाई हेर्दाखेरि चाहिँ अत्यन्त राम्रा योगहरू निर्माण भए र अवश्य पनि धनमा वृद्धिको योग बनिरहेको छ। साथै शुक्रको प्रभावले गर्दाखेरि भावनात्मक संवेदनशीलतामा कमी आउन सक्छ। गोपनीयता कुराहरूलाई गोप्य नै राखौँ र कुनै पनि प्रकारको पुरानो विषयमा यदि छलफल गर्दै हुनुहुन्छ भने अलिकति मन असन्तोष बन्न सक्छ र केही कुराहरू नेगेटिभ पनि बन्न सक्छन्। त्यसर्थ सचेत पनि हुनैपर्छ। व्यापार व्यवसायको दृष्टिकोणले हेरौँ भने अत्यन्त पारदर्शिता राख्नुपर्ने हुन्छ। पढाइ र प्रेम सम्बन्धलाई लिएर पनि अलिकति सचेत हुनुपर्ने आवश्यकता रहेको देखियो। बुधको सप्तम भावमा गोचरले गर्दा मनोविज्ञान र गहन अध्ययनमा तपाईँको रुचिगत स्थिति र रहस्यमय कुराहरूलाई जान्नको लागि अत्यन्त धेरै प्रेरित गर्नेछन् ग्रहहरूले तपाईँलाई। धैर्य र रणनीतिको साथमा यदि कार्य गर्नुभयो भने भविष्यमा अत्यन्त सुन्दर लाभ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। नोकरी वा पेसामा अवश्य पनि अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। समयानुसारेण प्रगतिको स्थिति पनि निर्माण भएको छ। कार्यक्षेत्रमा आफ्नो सक्रियता जनाउन सकिनेछ। जटिल विषयहरूमा उच्च अधिकारीको सहयोग पनि पाउनुहुन्छ र त्यहाँबाट केही राम्रा योगहरू पनि निर्माण गर्नुहुन्छ। स्वास्थ्यको दृष्टिकोणले दर्शकवृन्दहरू यो महिना तपाईँको लागि सामान्य नै रहेको देखियो। अनावश्यक तनाव र हार्मोन सम्बन्धी समस्या यदि रहेको छ भने अवश्य पनि स्वास्थ्यप्रति सचेत रहनुहोस् र छाला सम्बन्धी समस्याले पनि तपाईँलाई सताउन सक्छ। यो महिनाभरि नै भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको सुरुवात गरौँ। कन्या राशि उनीहरूका लागि यो महिनाको स्थिति हेरौँ दर्शकवृन्दहरू। यो महिना तपाईँको लागि लाभप्रद सिद्ध हुँदैछ। षष्ठ स्थानमा सूर्य, बुध र शुक्रको कम्बिनेसनले गर्दा ऋण सम्बन्धित विषयवस्तुबाट केही रकम हात लागि हुनेछ र लोन लिएर कार्यक्षेत्रमा कार्यलाई अगाडि बढाउन सकिनेछ। स्वास्थ्य र सवारी साधनमा अलिकति धन खर्च हुने सम्भावना रहेको देखिएको छ। यो महिना हजुरको आय र खर्च दुवै गतिशील नै रहनेछ। इन्कम पनि राम्रो हुन्छ तर खर्च पनि त्यही अनुसारले हुनेछ। प्रशासनिक र राज्य पक्षबाट अत्यन्त सहयोगका योगहरू बनिरहेका छन् र साथै शुक्रको सप्तम भावमा गोचर भएपछि दाम्पत्य जीवनमा पनि सुधारका योगहरू र सुमधुर सम्बन्धको स्थिति निर्माण भएको छ। साझेदारी व्यापारबाट विशेष लाभका योगहरू बने। अप्रिय वाणी वा कुनै पनि प्रकारको हठधर्मिता चाहिँ विवादका स्थितिहरूलाई जन्माउनेछ। संयम बनाएर यदि कार्य गर्नुभयो भने अत्यन्त राम्रो सफलता प्राप्त गर्न सकिनेछ। सकारात्मक सङ्केत प्राप्त हुनेछन्। पढाइ लेखाइमा विद्यार्थीहरूलाई गुरुजनहरूको साथ र सहयोग प्राप्त हुन्छ। प्रतियोगी परीक्षामा सफलता हात लाग्नेछ। नोकरी वा पेसामा कामको सराहना वा जिम्मेवारी बढ्ने योगहरू देखा परेका छन् र कुनै पनि प्रकारको यदि रोग लागिरहेको छ भने आफ्नो स्वास्थ्यप्रति सचेत रहनुहोला र साथै सानोतिनो चोटहरू लाग्ने सम्भावनाहरू, मांसपेशीमा अलिकति खिचाव हुने सम्भावनाहरू, त्यस्ता प्रकृति पनि निर्माण हुन सक्छन्। स्वास्थ्य सम्बन्धित कुराकानीलाई लिएर श्वास प्रश्वास सम्बन्धित यदि दम सम्बन्धित रोग यदि तपाईलाई रहेको छ भने आफ्नो स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नुहोला। यो महिनाभरि नै भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सकिनेछ। तुला राशि हुनेहरूको लागि दर्शकवृन्दहरू समय अत्यन्त उत्तम रहेको देखियो। पञ्चम भावमा सूर्य, बुध र शुक्रको गोचरले गर्दा अध्ययन र अध्यापनमा विशेष प्रगति हात लाग्नेछ। शिक्षाको क्षेत्र फराकिलो बन्नेछ। शिक्षाको क्षेत्रमा उत्तम परिणाम पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। उच्च शिक्षालाई लिएर विदेशतर्फ यदि तपाईँ जान चाहनुहुन्छ भने तपाईको लागि समय अत्यन्त उत्तम र राम्रो रहेको देखियो। मङ्गलको चतुर्थ भावमा गोचरले गर्दा पारिवारिक सद्भावमा कमी आउनेछ। कुनै न कुनै प्रकारको मनमुटावका स्थितिहरू पनि निर्माण हुन सक्छन्। खर्च र ऋणमा अवश्यमै पनि वृद्धि हुन्छ, तर तपाईले यदि सबै कुराहरू म्यानेज गर्न सक्नुभयो भने खासै समस्या चाहिँ देखिँदैन। मङ्गलको पञ्चम भावमा गोचरले गर्दा म्यानेजमेन्ट क्षेत्रबाट हुनुहुन्छ, अनुसन्धानको क्षेत्रबाट हुनुहुन्छ भने तपाईको लागि समय अत्यन्त उत्तम र राम्रो रहेको देखियो। शुक्रको अत्यन्त उत्तम योग बन्दैछ तपाईको लागि प्रेम सम्बन्धको दृष्टिकोणबाट हेर्दाखेरि पञ्चम भावमा र विद्यार्थीहरूलाई परिश्रमको राम्रो परिणाम पनि हात लाग्नेछ। महिनाको मध्यदेखि शुक्रको षष्ठम भावमा गोचरले गर्दा अलिकति विरोधीहरू सक्रिय रहने र अलिकति प्रतिस्पर्धा र चुनौतीहरू चाहिँ अलिकति बढी आउने, तर ती सबै चुनौतीहरूको सामना गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरी सेवाको क्षेत्रबाट जोडिएका जति पनि जातक वा जातिकाहरू हुनुहुन्छ उहाँहरूको लागि अत्यन्त प्रगतिको समय रहेको देखियो र व्यापार विस्तारको लागि पनि समय अत्यन्त उत्तम छ। यदि लगानी लगाउन चाहनुहुन्छ भने अवश्य पनि लगाउन सक्नुहुन्छ र साथै दैनिकी खर्चमा चाहिँ कटौती हजुरले गर्नुपर्ने हुन्छ। दीर्घकालीन आधार मजबुत गर्ने सुन्दर अवसर तपाईले प्राप्त गर्नुभएको छ र स्वास्थ्यको दृष्टिकोणले नियमित दिनचर्यामा सन्तुलित आहार र पर्याप्त विश्राम तपाईको लागि अत्यन्त उत्तम हुन सक्छ। बाँकी पक्षहरू शानदार रहेका छन्। यो महिनाभरि नै भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सकिनेछ। वृश्चिक राशि उनीहरूको लागि दर्शकवृन्दहरू यो महिना अलिकति सामान्य रहेको देखियो, किनकि चतुर्थ भावमा सूर्य शुक्र र बुधको चतुर्थ भावमा सूर्य शुक्र र बुधको गोचरले गर्दाखेरि हल्का समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। जो वृश्चिक राशि उनीहरूको लागि दर्शकवृन्दहरू यो महिना अलिकति सामान्य रहेको देखियो, किनकि चतुर्थ भावमा सूर्य शुक्र र बुधको गोचरले गर्दाखेरि हल्का समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। जो पहिलादेखि नै तपाईले कार्य गरिरहनु भएको छ त्यहाँबाट चाहिँ हजुरले अत्यन्त सुखद परिणाम प्राप्त गर्नुहुन्छ। तर नयाँ यदि कुनै योजना बनाउन चाहनुहुन्छ र नयाँ कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने चाहिँ समय तपाईको लागि त्यति उत्तम र राम्रो रहेको देखिएको छैन। कुनै कुरालाई लिएर मनमा मानसिक तनाव रहनेछ भने नयाँ कार्यको थालनीमा शुभचिन्तकहरूको सल्लाह अवश्य लिनुहोस्। आमासँग यदि कुनै मनमुटाव रहेको थियो भने त्यो सुल्झाउने तपाईले अवसर प्राप्त गर्नुहुन्छ र 11 गतेपछि मङ्गलको चतुर्थ भावमा गोचरले गर्दा घर, जग्गा, जमिन, वाहन इत्यादिको अत्यन्त राम्रो योग, तर खर्चमा वृद्धि साथै र कार्यक्षेत्रमा सहयोगीहरूबाट राम्रो सहयोग मिल्नेछ। पारिवारिक वातावरण सौहार्दपूर्ण वा मनोरञ्जनात्मक व्यतीत हुँदैछ भने मातापिताको स्वास्थ्य र गृह सम्बन्धीहरूमा तपाईले अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ। कार्य सम्पादन गर्नमा समय लागे तापनि फिनिसिङ टच राम्ररी दिनुहोस् र पञ्चम भावमा शुक्रको गोचरले गर्दा सृजनात्मक क्षेत्रमा र कलात्मक क्षेत्रबाट विशेष सफलताका योगहरू निर्माण भएका छन्। कानुनी मुद्दा मामलाहरूमा तपाईको पक्ष सबल र मजबुत रहनेछ र स्वास्थ्य सम्बन्धित विषयवस्तुलाई लिएर कुराकानी गरौँ भने पाचन सम्बन्धी समस्या देखा पर्न सक्छ र सानोतिनो चोट पटक लाग्ने सम्भावनाहरू पनि रहेको देखियो र साथै मौसमी बिमारीहरूबाट पनि जोगिनु पर्ने हुन्छ। यो महिनाभरि नै हनुमानजीको विशेष आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। धनुराशि हुनेहरूको लागि समयको स्थिति हेर्दा अलिकति सामान्य अवस्थामा समय व्यतीत हुँदैछ। तृतीय भावमा शुक्र, सूर्य र बुधको गोचरले गर्दा अवश्य पनि पुरुषार्थको क्षेत्र सक्रिय रहन्छ र दूरसञ्चारको क्षेत्रमा र साथै लेखन र कलाको क्षेत्रबाट अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। आयमा वृद्धिको सङ्केत देखिएको छ। नवम भावमा किनकि दृष्टि पर्नेछ, त्यसर्थ भाग्यको सहयोग र साथ मिल्दैछ। आय स्थिर, तर अनावश्यक खर्चबाट यदि तपाईँ जोगिन सक्नुभयो भने चाहिँ यो महिना तपाईँको लागि आर्थिक दृष्टिकोणले अत्यन्त शुभप्रद साबित हुन सक्छ। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ र मङ्गलको द्वितीय भावमा गोचरले गर्दाखेरि अलिकति वाणीमा असंयमितता र वाणीमा अलिकति तिखोपना तपाईँको देखिन सक्छ। त्यसर्थ अवश्य पनि सावधान रहनुहोला। वैदेशिक क्षेत्र र व्यापारबाट चाहिँ राम्रो आम्दानीका योगहरू निर्माण भएका छन्। दाजुभाइको बीचमा अत्यन्त राम्रो आत्मीय सम्बन्धको स्थिति रहेको देखियो। अधिकार प्राप्तिको लागि अलि सङ्घर्ष त गर्नुपर्ला कार्यक्षेत्रमा, विशेष गरी पारिवारिक समस्याबाट मुक्ति मिल्नेछ। अधुरा कार्यहरू तपाईँका पुरा हुँदैछन्। सम्बन्धलाई लिएर यो महिना सकारात्मक रहेको देखियो। विद्यार्थीहरूलाई कठिन विषयमा सफलता प्राप्ति हुनेछ भने नोकरी वा पेसामा प्रतिस्पर्धीहरूको चलखेल अलि बढी बढ्नेछ। महिनाको मध्यदेखि शुक्रको चतुर्थ भावमा गोचरले गर्दा घर परिवारमा चलिरहेको विपरीत परिस्थितिलाई पनि तपाईँले अनुकूल बनाउन सक्नुहुनेछ। समस्या दर्शाउँदा सहयोगीहरूको साथ र सहयोग दुवै पाउनुहुन्छ र स्वास्थ्यको दृष्टिकोणले यो महिना सामान्य रहेको देखियो। छाती र पेट सम्बन्धी समस्या र सानोतिनो चिसो इत्यादिबाट तपाईँ जोगिनुपर्ने हुन्छ र यदि यात्रा तपाईँले गर्न चाहनुहुन्छ भने अलि बढी थकान तपाईँले महसुस गर्न सक्नुहुन्छ। यो महिनाभरि नै भगवान श्रीकृष्णको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। मकर राशि हुनेहरूको लागि यो महिनाको स्थिति हेरौँ दर्शकवृन्दहरू। यो महिना तपाईँको लागि सामान्य देखिएको छ। सूर्य, शुक्र र बुधको द्वितीय स्थानमा गोचरले गर्दा वाणी तपाईँको अत्यन्त प्रभावशाली रहनेछ। जहाँ तपाईँले बोलेर काम सिद्ध गर्नुहुन्छ त्यहाँ तपाईँले सफलता पाउनुहुन्छ। भाषण वा अभिव्यक्ति कलामा तपाईँले राम्रो निखार लिएर आउन सक्नुहुन्छ। अष्टम भावमा दृष्टिले गर्दाखेरि अनावश्यक खर्चमा वृद्धि हुने योगहरू देखा परेका छन्। नयाँ प्रयासको माध्यमबाट आयमा नयाँ अवसर प्राप्त हुनेछ। पारिवारिक र वैवाहिक दृष्टिकोणले समय सामान्य रहेको देखियो। पारिवारिक दायित्वमा वृद्धि हुनेछ। प्रेम सम्बन्धमा समय अनुकूल रहेको देखियो। लेखन र कलाको क्षेत्रबाट अत्यन्त राम्रो उपलब्धि प्राप्त गर्न सकिनेछ। मङ्गलको लग्न स्थानमा गोचरले गर्दा जग्गा जमिनबाट विशेष लाभका योगहरू बने। नोकरी वा पेसामा हतार गरेर र आवेगमा आएर कुनै पनि निर्णय लिनु तपाईँको लागि नोक्सानदेह बन्न सक्छ। महिनाको मध्यमा शुक्रको तृतीय स्थानमा गोचरले गर्दा धार्मिक क्रियाकलापमा भन्दा सुख भोग विलासको सामानमा धन खर्च हुनेछ। स्वास्थ्यको दृष्टिकोणले सन्तुलित आहार लिनु र पर्याप्त निद्रा यदि लिनुभयो भने स्वास्थ्यको लागि अत्यन्त लाभप्रद सिद्ध हुँदैछ। स्वास्थ्य सम्बन्धित कुराकानीलाई लिएर दर्शकबिन्दुहरू घाँटीमा, दाँतमा र नशा सम्बन्धी समस्याले तपाईँलाई सताउन सक्छ। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। आकस्मिक थकानको अनुभूति पनि गराउन सक्छ यो महिनाभरि नै। साना बच्चाहरूलाई चिसोबाट विशेष जोगाउनुहोला। यो महिनाभरि नै भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। कुम्भ राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो महिनाको स्थिति हेरौँ। यो महिना तपाईँको लागि आफ्ना सपना र योजनाहरूलाई क्रमशः आकार दिन सक्नुहुन्छ र बडा उत्साहित हुनुहुन्छ यो महिनालाई लिएर। तपाईँ काम र अध्ययन क्षेत्रमा नयाँ सोच र नयाँ सृजनात्मक विषयवस्तुहरू झल्किनेछ। साथी तथा सहकर्मीहरूबाट राम्रो साथ र राम्रो प्रेरणा त्यहाँबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक अवस्थाले बिस्तारै स्थिरता र राहतको अनुभूति दिनेछ, तर हल्का समस्या र सङ्घर्ष पनि गराउनेछ। परिवारसँगको सम्बन्ध अझ आत्मीय र भरोसापूर्ण बन्नेछ। प्रेम सम्बन्धमा मिठास र समझदारी बढ्दै जाने देखिन्छ। कहिलेकाहीँ एकान्तमा बसेर आफ्ना भावनाहरूलाई बुझ्न र मनलाई शान्त राख्नको लागि तपाईँ प्रेरित हुनुहुन्छ र अवश्य पनि त्यसमा तपाईँ निपुण पनि हुनुहुन्छ। स्वास्थ्यले सन्तुलित जीवनशैली र पर्याप्त विश्रामको माग गर्न सक्छ। त्यसर्थ अवश्य पनि आफूलाई सम्पूर्ण समय दिनुहोस् र निन्द्रा चाहिँ पूर्णतया राम्ररी लिनुहोस्। नयाँ योजना वा लक्ष्यले तपाईँलाई भविष्यप्रति आशावादी बनाउनेछ। बडा सुन्दर योगहरू निर्माण भएका छन्। धैर्य र सकारात्मक सोच र निरन्तर प्रयासले सफलता नजिक ल्याउनेछ। यो महिनाभरि नै तपाईँले भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। मीन राशि हुनेहरूको लागि यो महिनाको स्थिति हेरौँ दर्शकवृन्दहरू। यो महिना तपाईँको लागि अलिकति भावुकताको साथमा व्यतीत हुँदैछ। मनमा भावनात्मक गहिराई र सृजनात्मक ऊर्जाले तपाईँलाई परिपूर्ण भरिपूर्ण तपाईँलाई बनाउनेछ। कला र अध्ययन वा रुचिका कामहरूले तपाईँलाई आत्मसन्तुष्टि दिनेछ। जहाँ तपाईँको कलात्मक विषयवस्तुको प्रयोग हुन्छ, जहाँ तपाईँको साहित्यको विषयवस्तुको प्रयोग हुन्छ, त्यहाँ तपाईँको लागि अत्यन्त राम्रो स्थिति निर्माण भयो। कार्यक्षेत्रमा लगनशील प्रयासले राम्रो उपलब्धि दिलाउन सक्छ। आर्थिक पक्षले बिस्तारै सहजता र सन्तुलनको अनुभूति गराउनेछ।
परिवारको साथ, माया र हौसलाले मन प्रसन्न बनाउनेछ। प्रेम सम्बन्धमा भावनात्मक नजिकता र विश्वास मजबुत र सबल हुने सङ्केत देखिएको छ। कहिलेकाहीँ निर्णय लिन चाहिँ अलमल महसुस हुन सक्छ, तर समयले स्पष्टता दिनेछ। त्यसर्थ अवश्य पनि धैर्यता राख्नु पर्यो र अत्यन्त राम्ररी कार्यलाई अगाडि बढाउनु पर्यो। स्वास्थ्यले आराम, नियमित दिनचर्या र पर्याप्त पानी सेवनको सङ्केत दिनेछ, अर्थात् पानी टन्न खानुहोस् र साथै पुराना साथीहरूसँगको भेटघाटले मनमा नयाँ ऊर्जा ल्याउन सक्छ। आशावादी दृष्टिकोण र आत्मविश्वासले तपाईलाई प्रगतितर्फ अग्रसर गर्नेछ, अघि बढाउनेछ। अन्य पक्षहरू पनि शानदार रहेका देखिएका छन्। यो महिनाभरि नै तपाईले भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, यहाँहरूले हेर्दै हुनुहुन्छ हाम्रो पात्रोको माध्यमबाट फागुन महिनाको मासिक राशिफल। म धर्मेन्द्रकृष्ण पौडेल अब यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। जति पनि दर्शकवृन्दहरूलाई आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ, यहाँहरूले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो पात्रोमा गएर ज्योतिष सेवाको माध्यमबाट यहाँहरूले गुरुहरूलाई छानेर अनि त्यसपछि यहाँहरूले सम्पूर्ण विषयवस्तुहरू, आफ्नो भविष्यको विषयवस्तुहरू यहाँहरूले ज्योतिष परामर्शको माध्यमबाट प्राप्त गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहेँ र फेरि पुनः भेट हुनेछ यसै गरी यस्तै कुनै विशेष कार्यक्रमलाई लिएर हाम्रो पात्रोको माध्यमबाट। अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।